सतगुरु महाराज की, प्राणनाथ प्यारे की। Hello hello, mic test, mic test, mic test. अलिकति भोल्युम हाई गरिदिनुहोस् त। Mic test. बोलो श्री कृष्ण कन्हैया लाल की जय जय। अझै थोरै थोरै बढाइदिनुहोस्। जय। हेलो हेलो, हेलो भयो हजुर भयो। हेलो, सानो छ ठुलो, नजिकै बस्दा ठुलो सुनिन्छ। कृष्ण कन्हैया लाल की जय।
जय श्री राधे। ठीक छ। मांगा है मैंने श्याम से वरदान एक ही, तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे, जब तक है जिंदगी। मांगा है मैंने श्याम से। जिस पर प्रभु का हाथ था वो पार हो गया, जिस पर प्रभु का हाथ था वो पार हो गया, जो भी शरण में आ गया उद्धार हो गया, उद्धार हो गया। जिसको भरोसा श्याम पर डूबा कभी नहीं, जिसको भरोसा श्याम पर डूबा कभी नहीं, तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे, जब तक है जिंदगी। मांगा है मैंने श्याम से। कोई समझ नहीं सका माया बड़ी अजीब, कोई समझ नहीं सका माया बड़ी अजीब, जिसने प्रभु को पा लिया वो है खुश नसीब, वो है खुश नसीब। इसके मर्जी के बिना पत्ता हिले नहीं, इसके मर्जी के बिना पत्ता हिले नहीं, तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे, जब तक है जिंदगी। मांगा है मैंने श्याम से।
की बात है, कहते हैं लोग जिंदगी किस्मत की बात है। किस्मत बनाना भी मगर उसके ही हाथ है, उसके ही हाथ है। गोविंद पर तू कर यकीन, ज्यादा समय नहीं। गोविंद पर तू कर यकीन, ज्यादा समय नहीं। तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे, जब तक है जिंदगी। मांगा है मैंने श्याम से वरदान एक ही, मांगा है मैंने श्याम से वरदान एक ही। तेरी कृपा बनी रहे, तेरी कृपा बनी रहे, जब तक है जिंदगी, जब तक है जिंदगी, जब तक है जिंदगी।
हेलो।
सतगुरु महाराज की।
श्री कृष्ण कन्हैयालाल की, सतगुरु महाराज की। सच्चिदानंद धाम धनी की। वारी जाऊं मैं बलि जाऊं मैं चरण कमल की, बलि जाऊं मीठे मुख, बलिहारी शोभा सुंदरता, जिन दर्शन उपजत सुख। धन पिया धन तारतम, धन धन सखी जुल्याई, धन धन सखी मैं सुहागनी, जो मोह में निद आई। धन धन सखी मैं सुहागनी, जो मोह में निद आई। सच्चिदानंद धाम धनी की। हबे पहला मोह जलने कहो बात, तेता दुख रूपी दिन रात, दावानल वले कई भांत, तेनी केटली कहो विख्यात, तेनी केटली कहो विख्यात। सदघन चिदघन आनंद घन, आत्मा का आधार रूह नयन का तारा, लाडली का लाल प्राण का प्यारा, श्री राज्य महाराज एवं श्यामाजी महारानी को चार चरणमा नमन वन्दन अभिनन्दन प्रणाम गर्दै श्रीमद् तारतम सागर ब्रह्मवाणीलाई नमन गर्दै यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग, सङ्गीतज्ञज्यूहरू एवं यत्र तत्र सर्वत्र विभिन्न गाउँ ठाउँ सहर नगरबाट पाल्नुहुने धर्मपरायण सुन्दर साथीहरू, राश्यामा चरणानुरागी श्रद्धा सुमन भक्तिमगन प्राणाधार सुन्दर साथीहरू एवं श्रीमद् तारतम सागर ब्रह्मवाणीलाई पाठ गर्नको लागि उपस्थित आदरणीय पुजारीजी महाराज लगायत समस्त सुन्दर साथी भक्तजनहरूको पावन पवित्र चरण कमलमा म नमन वन्दन अभिनन्दन प्रणाम गर्छु। मेरो प्रणामलाई स्वीकार गरिदिनुहोला। प्रणाम जी। यत्र तत्र सर्वत्र हाम्रो मन यदि विचरण गरिरहेको छ भने र छैन भने पनि एकैछिन आउनुहोस्, राज्य श्यामाजीको स्वरूपलाई हृदयमा धारण गर्दै उहाँकै पावन नामको गायन गरौँ प्रेमसँग। मेरे तो आधार श्री राज के चरणारविंद, मेरे तो आधार श्री राज के चरणारविंद, मेरे तो आधार श्री राज के चरणारविंद, राज के चरणारविंद, श्यामा के चरणारविंद, राज के चरणारविंद, श्यामा के चरणारविंद, राज के चरणारविंद, श्यामा के चरणारविंद, मेरे तो आधार श्री राज के चरणारविंद, मेरे तो आधार श्री राज के चरणारविंद
आधार।
तालीको साथमा।
राज की चरणारविंद श्याम के चरणारविंद, राज के चरणारविंद श्याम के चरणारविंद, मेरे तो आधार श्री राज के चरणारविंद, मेरे तो आधार श्री राज के चरणारविंद।
पियो के चरणारविंद, प्रीतम के चरणारविंद,
पीयू के चरणारविंद प्रीतम के चरणारविंद,
पियो के चरणारविंद, प्रीतम के चरणारविंद,
पीयू के चरणारविंद प्रीतम के चरणारविंद,
सबैले भन्नुहोस्, मेरे तो आधार श्री राज के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद तो आधार।
धनी के चरणारविंद, खसम के चरणारविंद,
धन के चरणारविंद खसम के चरणारविंद,
धनी के चरणारविंद, खसम के चरणारविंद,
धनी के चरणारविंद खसम के चरणारविंद,
मेरे तो आधार श्री राज के चरणारविंद, मेरे तो आधार
श्री राज के चरणारविंद,
राज के चरणारविंद, श्यामा के चरणारविंद,
राज के चरणारविंद श्याम के चरणारविंद,
राज के चरणारविंद, श्यामा के चरणारविंद,
राज के चरणारविंद, श्याम के चरणारविंद,
मेरे तो आधार। श्री राज के चरणारविंद मेरे तो आधार।
श्री राज के चरणारविंद मेरे तो आधार। श्री राज के चरणारविंद,
पियों के चरणारविंद,
पियू के चरणारविंद,
प्रीतम के चरणारविंद,
प्रीतम के चरणारविंद,
धनी के चरणारविंद,
धनी के चरणारविंद,
खसम के चरणारविंद,
खसम के चरणारविंद।
सच्चिदानंद धाम धनी की। श्री कृष्ण प्रणामी मंदिर प्राणनाथ सेवा आश्रममा जेठ 1 गतेदेखि सप्तदिवसीय श्रीमद् तारतम सागर ब्रह्मवाणी पाठ पारायण एवं वाणी चर्चाको अद्वितीय कथा चर्चा सञ्चालन भइरहेको छ। आज हामी चतुर्थ दिनको दिवाकालीन कार्यक्रममा उपस्थित छौँ। सबैभन्दा पहिले म सृष्टिभन्दा अगाडिको कुरा आज थोरै गर्छु। मैले श्री रास ग्रन्थलाई अगाडि उठाएको छु। जब यो धरती बनेको थिएन, तपाई हामी कोही बनेका थिएनौँ र हाम्रो अस्तित्वको सुरुवात पनि भएको थिएन। न त पृथ्वी तत्त्वको उत्पत्ति भएको थियो, न त जल तत्त्वको उत्पत्ति भएको थियो, न अग्नि थियो, न आकाश थियो, न त वायु थियो। दुर्वासा महिम्न स्तोत्रमा भनिएको छ, ब्रह्मा विष्णुश्च रुद्रा सुरपति रमरा नासुरा नैव पृथ्वी नापो नाग्निर्न वायु न च गगनतलं नो दिशो नैव कालः नो वेदा नैव यज्ञ न च रवि शशिनो नो विधिर्नो विकल्प सज्ज्योतिर्सत्यमेकं जयति तत्पदं सच्चिदानन्दमूर्ति। ब्रह्मा विष्णु महेश कोही पनि हुनुहुन्न थियो, अनि सुरहरू पनि आएका थिएनन्, असुरहरू पनि आएका थिएनन्, पृथ्वी जल अग्नि आदिको उत्पत्ति नै भएको थिएन, यज्ञ वेद आदिको कुनै शुभारम्भ भएको थिएन, चन्द्रमा सूर्य तारागणहरूको अस्तित्व थिएन। त्यति बेला पनि पूर्ण ब्रह्म अक्षरातीत धामधनी हुनुहुन्थ्यो, जसलाई श्रीमद् भागवतले सच्चिदानन्द भनेर व्याख्या गरेको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर सच्चिद आनन्द भनेर परमात्मा पूर्ण ब्रह्मलाई भनेको छ। जहाँ तीनवटा शब्दहरूलाई सुन्न सकिन्छ, एउटा सत छ, अर्को चित छ, अनि अर्को आनन्द छ। परमात्मा आनन्द स्वरूप हुनुहुन्छ, त्यसैले उहाँ लीला गर्नुहुन्छ। लीला गरेपछि आनन्दानुभूति हुन्छ। त्यसैले श्रुति अगाडि भन्छ, रसो वै सह ब्रह्म वै रस तस्मात् एकाकी न रमते सह स एवात्मा द्विधा भवति पतिश्च पत्नी च। हामीले ब्रजलीलाको प्रसङ्गमा सुनेका छौँ, रासलीलाको प्रसङ्गमा पनि सुनेका छौँ कि कृष्णजी र गोपीको बीचमा लीला भयो, प्रेम सम्बन्ध भयो। श्री कृष्णजीले गोपीहरूलाई रासमण्डलमा लिएर जानुभयो। तारतम्यलाई एकछिन तटस्थ राखेर केवल भागवत शास्त्रको प्रमाणलाई मानेर हेर्ने भने पनि यो कुरा हामी जान्न सक्दछौँ। तर गोपी भने पनि, ग्वाला भने पनि अनि कृष्ण भने पनि मूल स्वरूपमा एउटै हुन्छ। यो भागवत कथाकारहरूले पनि भनिरहनु भएको छ, शास्त्रका ज्ञाताहरूले पनि यो कुरा भन्ने गर्नुहुन्छ। त्यस्तै सच्चित आनन्द एउटै स्वरूप हो, तर अलग अलग नाम र संज्ञा किन दियो त भन्दाखेरि लीलाको लागि हो। र परब्रह्मको स्वरूप भनेको आनन्दमय भएकोले लीला हुने गर्दछ। सतबाट, सतको पनि अनेकौं कलामध्येको एक कलाबाट अक्षर ब्रह्मको विस्तार भयो। चित राज्य महाराज स्वयं हुनुहुन्छ पूर्ण ब्रह्मधनी। आनन्दबाट श्यामाजीको विस्तार भयो अनि श्यामाजीना अङ्ग हो सुन्दर साथ 12,000 ब्रह्मात्माहरूको विस्तार कहाँबाट भयो? श्यामाजीको अङ्गबाट भयो। त्यसैले अक्षरातीत धाममा राज्य श्यामाजी र सखीहरूको अखण्ड अनवरत अक्षुण्ण अभाज्य अनन्य लीला चलिरहन्छ। कहिलेदेखि चल्यो त्यो पनि थाहा छैन, अहिले वर्तमानमा चलिरहेको छ र कहिलेसम्म चल्छ त्यसको पनि सीमा छैन। बोलो कृष्ण कन्हैयालाल की। त तिनै अक्षर ब्रह्म अक्षर धाममा बसेर बाल लीला गर्ने कार्य गर्नुहुन्छ। पूर्ण ब्रह्म अक्षरातीत धाम धनी परम धाममा बस्नुहुन्छ र किशोर लीला गर्नुहुन्छ। अक्षर ब्रह्म जो सत अंशको अनेकौं कलामध्येको एक कला हुनुहुन्छ, उहाँ अक्षर धाममा बसेर बाल लीला गर्नुहुन्छ। बाल लीला कस्तो गर्नुहुन्छ भने बनाउने र मेटाउने कार्य गर्नुहुन्छ। त के बनाउनुहुन्छ भन्दा करोडौं ब्रह्माण्डहरू बनाउनुहुन्छ र मेटाउनुहुन्छ। किन त्यसो गर्नुहुन्छ भन्दाखेरि उहाँको त्यो स्वभाव हो। पानी किन चिसो हुन्छ? त्यो पानीको स्वभाव हो। आगो तातो किन हुन्छ? आगोको त्यो स्वभाव हो। चिनी गुलियो किन हुन्छ? चिनीको त्यो स्वभाव हो। त अक्षर ब्रह्मले बाललीला किन गर्नुहुन्छ? त्यो पनि उहाँको स्वभाव हो। त ब्रह्माण्ड कति छन्? अगाडि भनिएको छ, यथा सूर्योदये गेहे भ्रमन्ते त्रसरेणव तथेमे परमाकाशे ब्रह्माण्ड त्रसरेणव। घरभित्र घामको किरण छिरेको छ भने घामको प्रकाश घरभित्र आउँदाखेरि त्यहाँनिर अनन्त अनन्त धुलाका कणहरू देखिन्छ। त्यसलाई देखिन्छ तर गन्न सकिँदैन। त्यति नै सङ्ख्यामा ब्रह्माण्डहरू छन् भनेर यो श्लोकले भन्यो। त्यति मात्रै होइन, जमिनमा धुलोको कणहरूको बरु हिसाब गर्न सकिएला, तर ब्रह्माण्डहरू कति छन् त्यसको हिसाब गर्न सकिँदैन। जलका तरङ्गहरूको हिसाब होला, तर ब्रह्माण्ड कति छन् त्यसको हिसाब हुन सक्दैन। यस्ता अनन्त ब्रह्माण्डहरू बनाउनुहुन्छ र मेटाउनुहुन्छ, तर जागृतको कल्पनामा गर्नुहुन्छ, सपनामा होइन। तपाईँ हामी त सपनाको सृष्टिमा छौँ। त अक्षर ब्रह्मले जे सोच्नुहुन्छ त्यो दृश्य रूपमा खडा हुन्छ। जस्तो संसारमा जादु देखाउनेहरूले पनि त उनीहरूको शब्द, उनीहरूको विचार स्वरूपमा बदलेर उनीहरूले देखाइदिन्छन्। जस्तो एउटा खाली टोकरी देखाउँछ जादुवालाले, अनि एउटा माथि रुमाल छोप्छ, त्यो टोकरीभित्र केही पनि हुँदैन, रुमालमा पनि केही पनि हुँदैन, तर त्यो टोकरीलाई उसले रुमाल छोप्छ, रुमालले छोप्छ, खोले पछाडि त्यहाँभित्र के निस्किन्छ? या त परेवा उडाएर देखाइदिन्छ उसले, या त आँपको वृक्ष आदि बनाएर देखाइदिन्छ। हेर्दा हेर्दै त्यो आँपमा फुल लाग्न थाल्छ, लहरा पनि आउन थाल्छन्, अनि फल पनि लाग्छन्, अनि टिपेर खान पनि दिन्छ जसले हेर्दैछ उसले। त संसारमा एउटा तुच्छभन्दा तुच्छ जीव परब्रह्मको लागि त, अक्षर ब्रह्मको लागि त ऊ तुच्छै हो नि। उसले त आफूले देखेको सपनालाई तत्काल साकार बनाउन सक्छ भने ऊ त अनन्त ब्रह्माण्डहरू बनाउने र मेटाउनेवाला हो र पूर्ण ब्रह्म अक्षरातीतको सत अंश हो, उसले किन सक्दैन? संसारमा पनि त हामीले देखेको सपनाहरू साकार भएको छ, तर हामीलाई समय लाग्छ। कसैले डिग्री पास गर्छ र उसले भन्ने गरेको छ, आज मैले डिग्री पास गरेँ, मेरो सपना साकार भयो। उसलाई साकार हुनलाई कमसेकम 25 वर्ष लाग्यो। कसैले नयाँ बाइक किन्छ र भन्छ, आज मैले बाइक कुदाउन पाएँ, मेरो सपना साकार भयो। कसैले घर बनाउँछ र भन्छ, आज मैले 3 तले घर बनाएँ, मेरो सपना साकार भयो। हामीले देखेको सपना पनि त साकार हुँदो रहेछ नि त।
समयको कालखण्डलाई पर्खिने यदि हो भने त हामीलाई नै त्यो गर्न सक्छौँ भने पूर्ण ब्रह्म अक्षरातीतले किन गर्न सक्नु हुँदैन? यो तरिकाले सहुर गरेर चिन्तन गर्नुपर्छ। उहाँले कल्पना गर्ने बित्तिकै अनन्त ब्रह्माण्डहरू बनिन्छन् र मेटिन्छन् पनि। र यो कति समयमा हुन्छ भन्दाखेरि पलकभर समयमा हुन्छ। महामती प्राणनाथजी महाराज भन्नुहुन्छ, कै कोट ब्रह्माण्ड उपजत खपत, करोडौँ ब्रह्माण्डहरू उत्पन्न हुन्छ र मेटिन्छ अक्षर ब्रह्मले एकचोटि आँखा झिमिक्क गर्दाखेरि। त यो अनन्त लीला वर्षौंदेखि चलिरहेको थियो भने यो संसार बनियो किन र हामी यहाँ संसारमा किन आयौँ? पञ्चतत्वको उत्पत्ति कसरी भयो? त्रिदेवको उत्पत्ति कसरी भयो? कार्य ब्रह्मको उत्पत्ति कसरी भयो? म आज लामो व्याख्यापट्टि लाग्दिनँ, किनकि मैले रास ग्रन्थलाई उठाएको छु र जुन ग्रन्थलाई उठाएको छु त्यसैको व्याख्या गर्नु न्यायोचित हुन्छ। म महाकारण प्रसङ्गलाई बोल्दाखेरि यी प्रसङ्गहरू बोल्ने गर्छु र सृष्टिको महाकारण प्रसङ्गलाई विश्लेषकहरूले केलाउँदै गए, आखिर सृष्टि भयो कसरी भन्ने सन्दर्भमा कसैले भने ब्रह्माजीले सृष्टि गर्नुभयो, कसैले भने शेष नारायणले सृष्टि गर्नुभयो, कसैले भने निराकारबाट सृष्टि भयो, कसैले भने मोह तत्त्वबाट सृष्टि भयो, कसैले भने हिरण्यगर्भबाट सृष्टि भयो, कसैले भने नारायणले एकोहम बहुश्याम भनेपछि सृष्टि भयो। सृष्टि भयो अगाडि देखिएको छ, त्यो भयो भन्नु ठुलो कुरो होइन, तर सृष्टि भयो किन, यसको कारण पनि छ र महाकारण पनि छ। महाकारण राज्य महाराजले आज म खेल देखाउँछु भन्ने कुरा दिलमा लिनुभयो, त्यो महाकारण हो भने कारणमा चाहिँ दुईवटा इच्छाहरू अगाडि राखिदिनु भयो धामधनीले नै कृपा गरेर। कस्तो खालको इच्छाहरू आयो भन्दाखेरि अक्षर मन उपजे ए आस, देखौँ धनीजीको प्रेम विलास, तब सखियों मन उपजे एह, खेल देखे अक्षरका जेह। तारतम अगाडि आयो। यो बजारको भिडमा अनेकौं ग्रन्थहरू, अनेकौं पैगम्बरहरू, अनेकौं तीर्थङ्करहरू, अनेकौं शास्त्रहरूको बीचमा तारतम आयो र तारतमले स्पष्ट खुलासा गरिदियो, सृष्टि त दुईवटा इच्छाको कारणले गर्दा भएछ। अब खेल उपजके कहौँ कारण, ए दो इच्छा भई उत्पन्न। त इच्छा कसले गरे भने तपाईँ हामी सबैलाई थाहा छ, परमधामको त्यो सत चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दर यी विशेषताहरूमा सुसज्जित रहने ब्रह्मात्माहरूले परमधामको पातशाही बाह्य तत्त्वको इसक अनि धनीको साहेबीलाई बुझ्न सकेनन् र त्यो बुझ्नको लागि दुःखको खेल हेर्नै पर्ने हुन्थ्यो, किनकि दुःख आए सुख आवत, दुःखलाई वास्तविक रूपमा नचिनेसम्म सुखको महत्त्व थाहा हुँदैन। र परमधाम भित्रै राखेर ब्रह्मात्माहरूले राज्य महाराजले पनि खेल देखाउन नसक्ने अवस्था थियो, किनकि दुःख भन्ने चिज नै परमधाममा छैन। खिलवतमा एउटा बडा सुन्दर चौपाई छ, कोही काम खुदासे न होए ऐसा न कहिए कोही, पर एक काम ऐसे पक्का मिले सो हक्क से भी न होए। कुनै काम पनि ब्रह्मले गर्न सक्छ, ब्रह्मले चाह्यो भने दिनलाई रात बनाइदिन सक्छ, तिललाई पहाड बनाइदिन सक्छ, पहाडलाई तिल बनाइदिन सक्छ, कालोलाई सेतो बनाइदिन सक्छ, सेतोलाई कालो बनाइदिन सक्छ यदि ब्रह्मले चाह्यो भने। किनभने कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ चैति ब्रह्म, जसले असम्भवलाई सम्भव बनाएर देखाइदिन्छ उसको नाम नै ब्रह्म हो।